चाहिँ अब भेटेर अलिकति उहाँको पाउ छोएर आशीर्वाद लिन, आफ्नो आइडल गुरु, आफ्नो सिनियर जुन चिजमा उहाँलाई देखेर हामी कोसिस गरिरहेको छौँ भने त होइन, उहाँहरू त हाम्रो लागि त भगवान्। गुरु आदरणीय राई किङ राजेश पायल राईसँग चाहिँ अत्यन्तै भेट गर्ने चाहना थियो होइन। दर्शन नमस्ते, धुँदा पनि गएन रुँदा पनि भएन, दर्शन नमस्ते, ओ दर्शन नमस्ते, दर्शन नमस्ते। मेरा खुल वहाँ जहाँ पे कहीं है मेरा यकीन, मैं जो तेरा न हुआ किसी का नहीं, किसी का नहीं। तिम्रो मुस्कानले मलाई लट्ठै लट्ठै पार्यो, तिम्रो मुहारले मलाई मखै मखै पार्यो। ए ठुली ओ ठुली मेरी प्यारी ठुली, प्लिज ठुली नजाऊ न तिमी मलाई भुली, सरी ठुली नरिसाउ माफ गर मलाई, जीवन बिताउ तिमी र म अब मिलिजुली। ए ठुली ओ ठुली मेरी प्यारी ठुली।
दर्शकवृन्द नमस्कार, एसएम नेपालमा तपाईहरुलाई स्वागत छ। यस हाम्रो एसएम नेपालमा विभिन्न व्यक्तिहरूसँग रहेर विभिन्न क्षेत्रका कुराकानीहरू गर्ने गर्छौँ। यसै क्रममा आज तपाईहरुको लागि म एउटा स्पेसल गेस्ट लिएर आएको छु। उहाँ हुनुहुन्छ एकदमै ह्यान्डसम प्लस अहिले भर्खरै हाम्रो गायकी उसमा कभरहरू गर्दा गर्दै आफै अब गायक कभरहरू मात्रै गरेर हुँदैन, आफै पनि आफ्नो गीत सङ्गीत सिर्जनाहरू चाहिँ बजारमा ल्याउनुपर्छ, आफ्नो गायकीहरू आफ्नो कलाहरू पनि देखाउनुपर्छ भनेर भर्खरै आसामबाट भारतमा पर्छ, त्यो आसामबाट चाहिँ उहाँ गीतहरू रेकर्डिङ गरेर नेपालमा गर्न र प्लस भिडियो आउट गर्न पनि नेपालमा सार्वजनिक गर्न आउनु भएको छ। म उहाँलाई स्वागत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ मणि सुन्दर लिम्बू। म उहाँलाई हाम्रो एसएम नेपालमा स्वागत गर्दछु। मणिजी, एसएम नेपालमा स्वागत छ।
नमस्ते शान्तिराजजी, thank you so much.
आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्त भन्दा पनि व्यस्त त आफ्नै काम हो होइन, के अरे जुन चाहिँ म गर्ने गरेको छु होइन, मेरो दिनचर्या जुन चाहिँ छ अफिस काममा जाने आउने भनौँ न, त्यही हो। तर अहिले चाहिँ अब त्यो म काठमाडौँमा छु र अहिले चाहिँ यो गीत सङ्गीतमै अलिअलि व्यस्त छु भनौँ न।
मैले अलिकति मेरो भूमिकामा पनि भने तपाईँ हाम्रो छिमेकी होइन, राष्ट्र भारतको आसाममा जन्मिनुभयो, त्यहाँको भारत त्यहाँको सिटिजनसिप होल्डर हुनुहुन्छ होइन, त्यहाँको नेपाली भाषी हुनुहुन्छ, भर्खरै काठमाडौँ आउनुभयो।
हजुर हजुर
त्यो किन त्यो इन्डियामै गर्न सकिँदैन थियो? त्यत्रो देश होइन, विश्वको दोस्रो जनसङ्ख्या भएको देश होइन, अत्यन्तै जनसङ्ख्याको पनि धनी देश र त्यहाँ लगभग हिसाब गर्ने हो भने नेपाली भाषीहरू पनि करोडौँको सङ्ख्यामा छ, र त्यहीँ पनि गर्न सकिँदैन थियो, नेपालमै किन रोज्नुभयो?
हजुर हो होइन, यस्तो छ नि त तपाईँको फेरि त्यहाँनिर यदि तपाईँले हिन्दी गीत गर्ने हो भने तपाईँले गर्नु सक्नुहुन्छ होइन, राम्रो बेटर हुन्छ। तर मैले चाहिँ हिन्दी नभएर नेपाली गीत हो, अनि नेपाली गीत त अब काठमाडौँभन्दा नेपालभन्दा अरू जग्गा कुनै विश्वमा राम्रो हुन्छ जस्तो लाग्दैन, चाहे त्यो अमेरिकै किन नहोस्, त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यही भएर नेपाल रोज्नुभयो।
हजुर, त्यही भएरै हो।
नेपाल रोज्नुभयो। प्लस यहाँ चाहिँ नेपालमा चाहिँ तपाईँले कसो सहयोग पाउनुभयो र कसरी यहाँ चाहिँ कि तपाईँहरूको आफन्तहरू हुनुहुन्थ्यो कि त्यो यहाँ नेपालमा त डाइरेक्ट कुरो आउँदैन होइन, कि अब स्टुडियोमा आएर म गीत रेकर्ड गर्न आएको भनेर भन्नु पऱ्यो कि तपाईँको यहाँको च्यानल चाहिँ कसरी फिट गर्नुभयो?
हजुर, च्यानल चाहिँ यस्तो छ, म यहाँ हाम्रो के अरे मेरो आदरणीय दाई पावल चामलिङ राई दाईसँग चाहिँ फेसबुकमा पहिला होइन हाम्रो गफ भइबस्थ्यो, कुरो भइबस्थ्यो होइन, कुरा हजुर सामाजिक सञ्जाल मार्फत।
फेसबुकमा हुनुहुन्थ्यो।
अनि त्यसो हुँदा चाहिँ अब म पनि गीत सिक्दै गरेको मान्छे, मैले भने अनि उहाँको साननानी मैले हेरेको थिएँ, एकदमै हिट रिटिङ त्यो हेरेको थिएँ।
रिटिङ
अन्त मैले उहाँहरूले सबै गर्नुहुन्छ, स्टुडियो पनि छ, उहाँले सबै मलाई भन्नुभएको थियो। अनि मैले हुन्छ दाइ म पनि गर्छु, मलाई गरिदिनु पर्यो।
हाम्रो पावल चामलिङज्यूकोबाट झन् तपाईँलाई प्रेरणा भयो र एउटा प्लस पोइन्ट भयो।
हजुर हो। अनि उहाँले नै हुन्छ भाइ आउन त, आएर मेरोमै बस्दा पनि भइगयो भन्नुभयो उहाँले।
ए ठुली हिजो सार्वजनिक भयो होइन, कुन च्यानलबाट सार्वजनिक गर्नुभयो?
हजुर हजुर त्यो सङ्ग्स नेपालदेखि भएको छ।
सङ्ग्स नेपालबाट गर्नुभयो। त्यो चाहिँ यहीँ रेकर्ड भयो?
हजुर, पावल चामलिङ राई दाईको एरेन्जमा the sky recording स्टुडियोमै रेकर्ड भएको।
यहीँ नेपालमै गर्नुभयो।
हजुर, नेपालमा।
अनि त्यसको भिडियो चाहिँ कहाँ बनाउनु भयो?
भिडियो चाहिँ तपाईँको अल लोकेसन सबै सिक्किमको विभिन्न मनोरम दृश्य स्थलहरूमा चाहिँ सुट गरिएको छ, छायाङ्कन गरिएको।
सिक्किममा लिनुभयो।
हजुर।
तपाईँसँग मोडल को छ? तपाईँ आफै पनि हेर्छ हुनुहुँदो रहेछ, आफै खेल्नु भएको छ कि
होइन, म चाहिँ खालि गीत गाएको मात्रै हो।
लिपसिङमा हुनुहुन्छ?
हजुर, लिपसिङमा मात्रै छु। मोडल मेरै छिमेकी भाइ, मेरै बाजेकै छोरा याहाङ सुब्बा, उहाँ डान्सर पनि हो, डान्स स्कुल चलाउनुहुन्छ उहाँ हो। र हजुर, आसाममै।
आसाममै?
अनि एक्ट्रेसमा हुनुहुन्छ तपाईँको मनिषा शर्मा। उहाँले चाहिँ हिन्दी कतिवटा भिडियोहरू गर्नुभएको छ जुन चाहिँ 4-5 मिलियनसम्म पुगेको छ। उहाँ दुईजना साइडहरू पनि हुनुहुन्छ होइन, 3-4 जना।
कोरसहरू पनि हुनुहुन्छ।
हजुर, कोरसरहरू पनि हुनुहुन्छ।
अनि जस्तै खर्चको हिसाबले कतिसम्ममा एउटा म्युजिक भिडियो बन्दो रहेछ त्यहाँ?
ए, यो यदि तपाईँ आसाममै गर्नुहुन्छ भने त सस्तो 1 लाखसम्म प्याकअप हुन्छ।
आइसी
हजुर, तर तपाईँ अब सिक्किममा जाँदा चाहिँ तपाईँको लगभग 2.5 लाखमा चाहिँ प्याकअप हुँदो रहेछ।
2.5 लाखसम्म खर्च भयो।
तपाईँ त यो यसमा निर्भर गर्छ तपाईँ कतिजना जानुहुन्छ। हामी चाहिँ अब 20 जनाको टोली गएको, त्यो पनि आसामदेखि ट्रेनमै मात्रै 6 घन्टा, त्यहाँदेखि गाडी रिजर्भ गरेर लानु पऱ्यो। सिक्किम एकदमै कस्टली हो, काठमाडौँ जस्तै। अनि 20 जनाको टोली 4-5 दिनसम्म बस्दा खाँदा त्यहाँको होइन गाडी डेली कुदाउनै पऱ्यो सुटिङ स्पोटमा। अनि त्यसो हुँदाखेरि त पैसा त पत्ता खसेला गएको जस्तै हो नि।
दुःखले गर्दा पनि त्यति खर्च भयो।
हो, त्यो सबमा चाहिँ लाग्छ।
अनि तपाईँको यो छ नि, सिक्किमलाई चाहिँ किन रोज्नुभयो? जुन होइन सुटिङ सिक्किममा गरेँ भन्नुभयो, आसाममा जन्मिनुभयो होइन, आसाममा हुर्किनुभयो, आसामकै पानी माटोमा हुर्किनुभयो, पछिल्लो अवस्थामा प्रशिक्षणको क्रममा दिल्ली छु भन्नुभयो, सिक्किमले चाहिँ किन रोज्नुभयो?
हजुर, सिक्किमलाई रोज्नु चाहिँ
यो गीतकोले कथाले मागेकै सिक्किम थियो कि
हो, कथाले मागेको पनि हो, ए ठुली कथाले मागेको पनि हो, प्लस अब नेपाल नेचुरली त्यहाँ होइन प्राकृतिक दृश्य एकदमै त्यहाँ चाहिँ मनोरम राम्रो होइन ठाउँहरू जग्गाहरू।
अब नेचुरलिटीहरू चाहिएको थियो?
अनि अब नेपालमा को त अब नेपालमा कति होइन हरेक भिडियोमा नेपालकै त सिन छ, अनि हामीले चाहिँ अलिक फरक पनि सिक्किममै गरौँ भन्ने। अब नेपालमा नेपाली गीतहरूमा नेपालको सिन देखिसकेको छ, हामीले चाहिँ सिक्किमको देखाउन भन्ने पनि हो। र साथै आसाममा चाहिँ पहिलोचोटि सिक्किममा सुटिङ गरेको, आसामदेखि निक्लेको म्युजिक भिडियोमा चाहिँ हामी नै पहिलोचोटि पर्छौँ।
जस्तै एउटा हुन्छ नि, यो तपाईँ त आसामबाट होइन, जसले जे भए पनि नेपाली भाषी हुनुहुन्छ, यो नेपालमा तपाईँले कतिको माया पाउनुभयो, यहाँको मान्छेहरूको व्यवहार चाहिँ कस्तो पाउनुभयो?
यहाँको मान्छेहरूको अहिलेसम्म मैले राम्रै पाइरहेको छु।
हामीले पाउनु भएको छ सहयोगहरू गर्ने, एउटा हेल्पफुल हुने कतिको पाउनुभयो?
हजुर, हो, हेल्पफुल नै छ हाम्रो पावल दाई होइन, मेरो दाई, उहाँले नै अहिलेसम्म मलाई यहाँ बस्नु दिइराख्नु भएको छ, उहाँकै बसिरहेको छु, 1 रुपियाँ पैसा दिएको छुइनँ।
जस्तै पावल दाईलाई छोडेर अरूको जुन हुन्छ नि त, अरूको व्यवहारहरू, त्यहाँको हावापानी माटोहरू चाहिँ कस्तो अलिकति हुन त हाम्रो लगभग सबै मिल्छ होइन, नजिकको हामी एउटा खुला सिमानाभित्र छौँ होइन, लगभग त्यहाँ अलिकति गर्मी होला, यहाँ अलिकति चिसो होला, त्यति मात्रै फरक हो, तर व्यवहारहरू चाहिँ कस्तो पाउनुभयो भन्न खोजेँ।
व्यवहार अहिले जो जो व्यक्तिहरूसँग पनि मैले सङ्गत गरेँ होइन, हाम्रो समीपता भयो, उहाँहरूसँग चाहिँ अहिलेसम्म मतलब राम्रै भइरहेको छ।
तर हामी नेपाली भाषी छौँ, अब जस्तै आसाममा के हुँदैछ होइन, सिक्किममा के हुँदैछ, दार्जिलिङमा के हुँदैछ भनेको यहाँको जत्तिकै माया लाग्छ त्यहाँको गोर्खालीहरूको होइन, त्यहाँको नेपाली भाषाहरूको।
हजुर,
जस्तै अस्तिको चुनावहरूलाई हामी अपडेट हेरिरहेको हुन्छौँ होइन, हरेक कुराहरू हुन्छ, तपाईँहरूले पनि हेर्नुहुन्छ?
हो नि, हो नि, बस्ने मात्रै इन्डियामा हो नि, हेर्ने त सबै युट्युब च्यानल नेपालकै हो नि। युट्युबमा मेरो अनलाइन टिभी भन्यो, सिलिचङ टिभी भन्यो, एसएम नेपाल भन्यो, रमाइलो छ।
त्यस्तोहरू नै हेर्नुहुन्छ है त्यता? त्यो उसमा आसामीहरू हुन्छ हरेक कुराहरू, त्यतातिर तपाईँहरू त्यहाँको च्यानलहरूलाई छोडेर पनि नेपालकै हेर्नुहुन्छ है?
हामी त्यही हो। हो, त्योभन्दा बढी चाहिँ यो हेरिन्छ।
नेपालमै अपडेट हुनुहुन्छ।
हजुर,
अनि हुन्छ नि त्यहाँको एउटा, मैले चाहिँ सिक्किम गएको थिएँ कुनै एक समयमा होइन, सिक्किममा चाहिँ एउटा एकदमै भाइचाराको सम्बन्ध पाएँ कि, जस्तै हामीहरू गइसकेपछि एउटा होइन त्यहाँ सर आउनुहोस् बस्नुहोस् पाहुनाको रूपमा होइन, ससम्मान जति सम्भव पनि गराएको छ भने हाम्रो उसमा के भाइचारामा चाहिँ मलाई सिक्किम मन परेको हो होइन।
हजुर, हो नि, हो,
जुन मैले बसेको होटलको पैसा समेत तिर्दैछन् क्या साथीहरूले, त्यस्तो समेत गरिरहेका छन्।
है,
त्यो आफैमा पनि एउटा हुन्छ नि त भाइचारा रहि नै रहन्छ। तपाईँहरूले कतिको यो साकेलाहरू, तपाईँ लिम्बूको छोरा है, च्याब्रुङहरू कति नाच्नुहुन्छ त्यता पनि
हो नि, हामी नाच्छौँ नि हाम्रो गाउँमै अब होइन, त्यो सबै सामानहरू हाम्रो व्यवस्थित राखेको छौँ हामीले, किनभने त्यो सबै हामीले त्यो सबै जुन जुन हुनुपर्ने होइन त्यो सब हाम्रो छ।
थाहा नै छ?
तपाईँहरू नाच्नुहुन्छ, धान नाच्नुहुन्छ, साकेला नाच्नुहुन्छ। एउटा छ नि तपाईँहरूलाई त्यहाँको हाम्रो चाहिँ अलिकति पोलिटिकली डेभलप हुँदै जाँदाखेरि एउटा बहसको विषय बन्दै गर्दाखेरि हाम्रो चाहिँ के छ भने अलिकति राई र लिम्बू बिचमा चाहिँ अलिकति हामी किराँत होइनौँ होइन, हामी चाहिँ लिम्बू चाहिँ लिम्बू मात्रै हो भन्ने कुरा छ होइन।
हजुर।
हाम्रो चाहिँ अलिकति इतिहासलाई खोतल्ने हो भने त किराँत नै हो भन्ने कुरा हाम्रो ऊ छ।
हो नि, हो।
तपाईँहरूकोतिर चाहिँ के भन्छ लिम्बूहरूलाई, हामी किराँतै हौँ भन्छ?
उता मैले जस्तो देखेँ नेपालमा त्यस्तो छैन। उता राई लिम्बू उता चाहिँ दाजुभाइ हो, यो यताको गाला हिर्काउँदा पनि आफ्नै यताको पनि आफ्नै भन्छ नि, त्यो एउटा कनिकै नङ र उयोको मासुको नाता चाहिँ के हुन्छ भन्छ नि एउटा
हामी दाजुभाइ हो, हामी नङ र मासुको सम्बन्ध, नङ काटे पनि दुख्छ, मासु काटे पनि नङलाई दुख्छ।
सम्म त्यस्तै हो। हो, त्यो त्यस्तो त्यहाँनिर त्यो राई किराँत होइन बा लिम्बू किराँत होइन त्यस्तो भन्ने छैन। उहाँ चाहिँ राई लिम्बूको सम्बन्ध चाहिँ एकदम सबै त्यो सबैले समेट्ने खालको विचारधारा छ क्या उहाँ चाहिँ।
राई लिम्बू सुनुवार किराँत हो भन्ने छ। यहाँ आसाममा अहिले सरसर्ती हेर्ने हो भने त्यहाँको जनसङ्ख्या विभागको डाटा अनुसार होइन 3 करोड 95 लाख जनसङ्ख्या छ।
हजुर।
त्यो नेपालको भन्दा 95 लाख बढी हुन आउँछ होइन।
हजुर।
त्यसमा 25 लाख चाहिँ नेपाली भाषीहरू हुनुहुन्छ। त्यहाँको सरकारले होइन, त्यहाँको केन्द्र सरकारदेखि लगेर त्यो राज्य सरकारहरूले चाहिँ नेपाली भाषीहरूलाई चाहिँ कतिको अधिकार दिएको छ?
अधिकार राम्रै छ, मलाई चाहिँ एकदमै राम्रो लाग्छ होइन, किनभने हरेक अधिकार समानता छ।
समान व्यवहार गरेको छ
तपाईँले भाषा पनि अब होइन भारत सरकारले 8औं कि 7औं सूचीमा अन्तर्भुक्त गराइएको छ। तपाईँको कलेजहरूमा चाहिँ नि नेपाली भाषा एमआइएल आफ्नो ल्याङ्ग्वेज लिनु पाउँछ। अनि तपाईँको विभिन्न सङ्गठन जस्तै गोर्खा डेभलपमेन्ट काउन्सिल, त्यहाँ सालमा सायद 100 करोड कति दिन्छ पैसा, त्यो आसाम सरकारले मात्रै हो, त्यो केन्द्र सरकारको त अर्कै छ, त्यो दिइरहेको छ।
केन्द्र सरकारले, आसाम सरकार
तपाईँको आक्सु भन्ने होइन आसाम स्टुडेन्ट युनियन ठुलो एउटा युनिट छ, त्यसको चाहिँ तपाईँको प्रेसिडेन्ट हुनुहुन्छ प्रेम तामाङ, उहाँले धेरै राम्रो गरिरहनु भएको छ आसामेली गोर्खाहरूको लागि।
विभेद गरेको छैन।
छैन, त्यस्तो विभेद गर्नै पनि सक्दैन अहिले, किनभने हरेक मिडिया हरेक बराबर उहाँहरूले पनि अब कुनै कार्य गर्दाखेरि चाहिँ एउटा प्रतिक्रिया चाहिँ सबै सङ्गठन र सबै जात जातिदेखि चाहिँ लिनुहुन्छ कि
उनीहरू चाहिँ नेपाली भाषी हो, उनीहरू चाहिँ हाम्रो आसामको होइन भनेर त्यस्तो उ गरेको छैन, त्यस्तो भेदभाव पाउनुहुन्न।
होइन। त्यस्तो त छँदै छैन नि तपाईँको, छैन। तपाईँको गुवाहाटी जुन चाहिँ लोकसभा भन्छ त्यसको स्पिकरै टङ्कबहादुर राई हो नि त, राई। अनि कसरी भेद भयो त होइन? अहिले मन्त्री हुनुभएको छ, एउटा कुन चाहिँ विभागमा हुनुहुन्छ उहाँ। अनि तपाईँको अब मणिकुमार सुब्बा चाहिँ नि तपाईँको तेजपुर आसामको डिस्ट्रिक्टबाट 3 चोटि एमपी भएर दिल्ली संसद भवनमा बसेको हो। अनि त्यस्तो धेरै छन्। तपाईँ अहिले आरपी शर्मा तपाईँको उहाँ पनि जितेर एमपी हुनुभएको थियो। त्यस्तो धेरै छन्।
हामी अलिकति बहकिएर होइन सङ्गीतको कुराकानीहरू गर्दै गर्दा एउटा गायकसँग राजनीतिको कुरा गर्न पुगेका छौँ।
हजुर। हो
त्यो होइन, हामी राजनीतिक चेत पनि हुनुपर्छ होइन, किनभने हामी राजनीतिक चेत भएन भने हामी माथि उक्सिन पनि सक्दैनौँ।
हो हो
राजनीति पनि सङ्गीतसँगै जोडिएको हुन्छ, गीत सङ्गीतसँग हरेक कुरामा राजनीति टच भएको हुन्छ।
हो हो
त्यही भएर मैले थोरै कुरा गरेको त्यहाँको अवस्था के छ भने हामी गायक गीत सङ्गीततिरै जाउँ।
हजुर।
आसाममा चाहिँ हाम्रो नेपाली गीत सङ्गीतहरूको बजार चाहिँ कस्तो छ?
बजार नेपाली गीत सङ्गीतको चाहिँ त्यति खासै फस्टाइसकेको छैन, मुना जुन चाहिँ हुन्छ नि त्यो क्रममा छ कि।
त्यो होइन, मैले भन्न खोजेको हाम्रो जुन तपाईँहरूको त भर्खरै सङ्घर्ष गर्दैछु भन्नुभयो होइन, अलिकति अगाडि बढ्दैछौँ भन्ने कुरा, हाम्रो जस्तै नेपालीहरूको गीतहरू हुन्छ नि, हिट सङहरू त्यहाँ बज्छ?
हजुर। ए त्यो त सबै बज्ने भनेको यताकै हो नि।
कसको गीत बज्छ? जस्तै हाम्रो राजपाल राईको, मेलेना राईको,
उहाँको राजपाल राई, उहाँको आदरणीय राजपाल राई किङको उहाँको बज्छ होइन, उहाँको मै बजाउँछु, अरूको के कुरा गर्नु। मेलिन राई उहाँजीको पनि बज्छ, अन्जु पन्त म्याम हुनुभयो, सबैको नबज्ने कुरै छैन। किनभने बिहा तपाईँको कुनै पनि एउटा कार्य भएन सुखको भनौँ न खुसीको, बज्ने भनेको यताको गीत हो, कुटुम्ब कुटुहरू, तपाईँको यो म त मर्छु कि क्या हो ठुली, यो के अरे यो धेरै छन् कि त्यो चर्चित चर्चित गीतहरू। अहिले त निराज अहिले निरिसाउनेहरू त्यो त सबै बज्ने, यहाँको त्यो स्टेज हुँदै पनि त्यसमै नृत्य गर्ने हो।
त्यो नेपाली गीतहरू बजिरहेको हुन्छ त्यहाँको पार्टीहरूमा, त्यहाँबाट पनि प्रभावित हुनुभयो। तपाईँहरूको त हुन्छ नि एउटा देशको भाषा हिन्दी हो होइन, एउटा हाम्रो नेपालको भाषा नेपाली भने जस्तै तपाईँहरू आफै नेपाल हो। तपाईँहरूको अनि यस हुन्छ नि बलिउड मात्रै नभनेर त्यहाँको आधुनिक गीतहरू छ, पपहरू छ, ऱ्यापहरू छ होइन, हिन्दीहरूमा पनि तपाईँहरू चाहिँ किन त्यता आकर्षित नहुनु भएर नेपाली भाषातिरै आकर्षित हुनुभयो?
यस्तो छ, अरूको चाहिँ म जान्दिनँ होइन, म चाहिँ आकर्षित चाहिँ बलिउडमा पनि नभएको होइन, मेरो विचार चाहिँ छ त्यता पनि गर्ने, तर म अब नेपाली भाषी नेपाली गोर्खाली हुनुको नाताले मैले आफ्नो पनि त गर्नु पऱ्यो नि त होइन, लत्याउनु त मैले भएन।
आफ्नो मातृभाषालाई त पनि टेवा दिनु।
अनि मैले अब अहिले चाहिँ म यता गर्नु खोजिरहेको छु, अब यता भएपछि उता पनि गरौँला भन्ने मेरो सोच चाहिँ छ।
पहिलो नेपाली भाषाहरूलाई आफ्नो मातृभाषालाई प्रायोरिटी दिउँ, अनि त्यसपछि अरू गर्दै गऱ्यो अरू गरौँ भन्ने कुरा तपाईँको सोचमा छ।
प्रायोरिटी चाहिँ मैले नेपालीलाई नै दिएको हो। त्यो हो।
तपाईँ एल्बमको तयारीमा हुनुहुन्छ है?
हजुर, सृजना एल्बम।
कुन एल्बम निकाल्दै हुनुहुन्छ? सिर्जना एल्बम निकाल्दै हुनुहुन्छ। एउटा गीत सार्वजनिक भयो, हामी धेरै बहस पनि गरिसक्यौँ, धेरै छलफल पनि गरिसक्यौँ।
हजुर
एउटा गायकसँग हामीले अब गुनगुनाउन लाउने सुन्ने भनेको गीतै हो होइन, स्वरै हो।
हजुर, हो नि, हो,
त अब अलिकति ढिला नगरी पनि एउटा हामी गीत सुन्न गइरहेको छौँ।
हुन्छ।
हामीलाई हेरिराख्नुमा मान्छेहरूलाई पनि बोर लाग्यो, हाम्रो दर्शकहरूलाई पनि बोर लाग्यो होला होइन, हामीलाई हेरिराख्नु भएको दर्शकहरूलाई पनि बोर लाग्यो होला है, कति गफ मात्रै गरेको उहाँको स्वर पनि सुन्नु न त भन्ने भइसक्यो होला।
हजुर, हो नि, हो।
के एउटा गीत गाइदिन सक्नुहुन्छ?
हजुर, अफकोर्स त्यो होइन कामै हो अब गीत गाउने होइन। अनि यो चाहिँ तपाईँको सृजना एल्बमको नौलो तरङ्ग प्रोडक्सनमा भएको एल्बम सृजना, सङ चाहिँ ए ठुली। यसको लिरिक्सिस हुनुहुन्छ लकमान सुब्बा, अनि म्युजिक मेरै हो, भोकल मेरै हो, अनि तपाईँको एरेन्ज पावल दाईले गर्नुभएको, पावल चामलिङ राई। प्रोड्युसर हुनुहुन्छ अविनाश सुब्बा काका मेरो, अनि श्रीमती अम्बिका सुब्बा।
काका काकीले प्रड्युस गरिदिनु भयो।
हजुर काका उहाँहरूले, अनि अरू विभिन्नहरूले पनि अलिअलि सहयोग गर्नुभएको छ। अनि कन्सेप्टमा हुनुहुन्छ हाम्रो सन्तवीर लामा, उहाँहरूको नाम पनि भन्नै पऱ्यो, अन्याय भएको जस्तो हुन्छ होइन। डिरेक्टर हाम्रो कमल छेत्री। ठिक छ त, म गीत सुनाउँछु।
हस्, गीततिर जाउँ।
ए ठुली ओ ठुली मेरी प्यारी ठुली, प्लिज ठुली नजाऊ न तिमी मलाई भुली, सरी ठुली नरिसाउ माफ गर मलाई, जीवन बिताउ तिमी र म अब मिलिजुली। ए ठुली ओ ठुली मेरी प्यारी ठुली, प्लिज ठुली नजाऊ न तिमी मलाई भुली, सरी ठुली नरिसाउ माफ गर मलाई, जीवन बिताउ तिमी र म अब मिलिजुली। ठुली मेरी ठुली प्यारी ठुली मेरी ठुली। यस्तै यस्तै छ।
यो चाहिँ युवा वर्गलाई लक्षित गरेर होइन, उसमा एउटा मेल ड्रेस सुन्दाखेरि चाहिँ होइन युवाहरूलाई अलिकति हुन्छ नि त, एउटा ठुलीलाई एट्र्याक्सन गर्न एउटा आनन्द लाग्ने गीत बनाउनु भएको रहेछ।
हजुर, अच्छा, thank you. हजुर,
अब अरू गीतहरूको चाहिँ कहाँ पुग्यो तयारी?
अर्को गीतहरूको तयारी हुँदैछ होइन। अहिले यो भर्खर फर्स्ट गीत हामीले सार्वजनिक गरेका छौँ होइन। यसले हेर्नु पऱ्यो के कस्तो प्रतिक्रिया।
के के प्रतिक्रिया आउँछ, तपाईँको स्वरमा के सुन्न खोजिराख्नु भएको रहेछ भनेर त्यसै अनुरूप तयार गर्ने भनेर बस्नु भएको छ कि रेडी वान?
त्यसको अनुरूप पनि गीत लिरिक्सिस उहाँ लकमान सुब्बाज्यूले चाहिँ लेख्दै हुनुहुन्छ फेरि अर्को गीत। अनि त्यो त एल्बमको भयो, सृजना एल्बमको। अनि मेरो छुट्टै आफ्नै चाहिँ छ तिम्रो मुस्कान भन्ने चाहिँ अहिले मैले डमी गरिसकेको छु।
आफ्नै पनि छ
अहिले नवयुवाहरूले चाहिँ अब प्रेम जुन गर्ने युवाहरूले चाहिँ टिनेजर्सहरूले सुन्ने लायकको बनाऊ।
डान्सिङ बिट जस्तो, डान्सिङ बिटको कि ल स्लो बिटकै हो?
हजुर, होइन, स्लो बिटै हो।
थोरै सुन्न मिल्छ?
मिल्छ, नमिल्ने त कुरै भएन।
ल
तिम्रो मुस्कानले मलाई लट्ठै लट्ठै पार्यो, तिम्रो मुहारले मलाई मखै मखै पार्यो। तिम्रो मुस्कानले मलाई लट्ठै लट्ठै पार्यो, तिम्रो मुहारले मलाई मखै मखै पार्यो। तिम्रो आँखामा हेरिरहँ जस्तो, तिम्रो मायामा डुबिरहँ जस्तो, तिम्रो आँखामा हेरिरहँ जस्तो, तिम्रो मायामा डुबिरहँ जस्तो। तिमी नै भन न अब के गरौँ म, तिमी नै भन न अब के गरौँ म, तिमी नै भन, तिमी नै भन, तिम्रो मुस्कानले मलाई लट्ठै लट्ठै पार्यो, तिम्रो मुहारले मलाई मखै मखै पार्यो। Thanks you,
वाह, साह्रै मिठो शब्द प्लस त्यत्तिकै राम्रो स्वर पनि छ।
thank you.
यो तपाईँलाई चाहिँ छ नि गीत सङ्गीतमा लाग्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो?
प्रेरणा चाहिँ यस्तो छ तपाईँको, पहिला मेरो दादा हुनुहुन्थ्यो, उहाँले पनि गाउनुहुन्थ्यो एकदमै। अनि तर अब भाग्यवश होइन उहाँको चाहिँ त्यो हुनु सकेन र त्यो चिजले चाहिँ उहाँदेखि पनि मैले प्रेरणा पाएको हुनु सबैभन्दा पहिला। र मेरो दादाले गर्नु सक्नु भएन, मैले चाहिँ गर्छु भन्ने एउटा प्रेरणा पनि हो।
दादाको चाहिँ के कारणले गर्न सक्नु भएन?
उहाँ चाहिँ बित्नुभयो नि त, त्यही भएर सक्नु भएन।
बितेर जानुभयो। उहाँको सपनालाई साकार पार्न परे पनि, उहाँको सपनालाई साकार पार्न भए पनि तपाईँलाई पनि एउटा प्रेरणाको स्रोत मिल्यो।
अनि उहाँले पनि भन्नुभयो, भाइ मैले नसके तापनि तैँले चाहिँ गर्नुपर्छ भन्ने खालको मलाई एउटा वचनहरू पनि होइन, एउटा आशा छ उहाँको होइन, त्यसले मैले पुरा गर्ने खालको पनि त्यो पनि हो। र मेरो सानैदेखिको एउटा म हुन्छु गर्छु गीत चाहिँ म गाउँछु भन्ने खालको कि त्यो मनमा हो। अनि मेरै छिमेकी लकमान सुब्बा लिरिक्सिस्ट जुन चाहिँ हुनुहुन्छ एठुलीको, उहाँहरूले पनि पहिलादेखि गर्नुभएको हो नि त, अनि उहाँहरूदेखि पनि प्रभावित भएकै हो। मेरै बाबाले पनि गीतहरू कविताहरू लेख्नुहुन्थ्यो होइन, उहाँदेखि पनि अलिअलि
जस तपाईँको फ्यामिलीदेखि लगेर तपाईँको त्यो समाज पनि एउटा साङ्गीतिक के अरे साहित्यमय थियो र साङ्गीतिकमय हुँदै आउँदाखेरि पनि तपाईँलाई एउटा प्रेरणाको स्रोत जुट्यो।
हो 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 नि हो, एकदमै
अबको जीवनमा चाहिँ के छ तपाईँको लक्ष्य? यो गीत सङ्गीतमै बिताउँछु भन्ने छ कि अब केही अब नयाँ केही अब गरेर जाउँ भन्ने छ?
एकदमै। अब फिलहाल त म भर्खर मेरो त म त मुना मात्रै हो, सुरुवात मात्रै गर्दैछु होइन। फिलहाल चाहिँ म यसमा नै लागि पर्ने खालको सोच बनाएको छु होइन। यता आफ्नो काम पनि जुन गर्दैछु होइन सानोतिनो, त्यो पनि गर्दै गर्ने र यता सङ्गीतलाई पनि दुइटालाई ब्यालेन्स गरेर चाहिँ अघि जाने सोचेको छु।
जाने भने अनि पछि राम्रो भयो भने यसैमा फुल समय दिने भन्ने सोचमा हुनुहुन्छ।
सङ्गीतलाई नै फुल समय दिने। हजुर
अहिले कति हिजो मात्रै रिलिज गर्नुभयो के अरे गीत, कस्तो रेस्पोन्स पाउनु भएको छ?
हजुर, एक ठुली रेस्पोन्स सङ्ग्स नेपालदेखि गरेको अहिलेसम्म ठिकै नै पाइरहेको छु जस्तो लाग्छ मलाई चाहिँ।
ठिकै नै पाउनु भएको छ। अब हेर्नेहरूले फोन सोन गरे होला होइन, राम्रो रहेछ भन्नु कमेन्टहरू त्यो सामाजिक सञ्जालहरूमा आइरहेछ।
किन
प्रति
त्यो सबै प्रतिक्रिया आइरहेछ। अनि अब भाषै नबुझ्ने दिल्लीको जुन चाहिँ ऊ आफै पनि सिङ्गर हो, डाइरेक्टर सबै गर्नुहुन्छ होइन, आर्टिस्ट, आफ्नै स्टुडियो पनि छ, B3 production चलाउनुहुन्छ मुकेम खान, मेरै साथी हो। उहाँले पनि मलाई हिन्दी गीत हुँदै धेरै नै हेल्प गर्नुभएको कभर गीतहरू गर्नुमा। र उहाँले पनि मलाई फोन गर्नुभएको थियो, एकदम भाषा त बुझ्नुहुन्न तर एकदम भिडियो क्वालिटीदेखि लिएर कन्सेप्ट, गायकी, एरेन्जदेखि लिएर सबै चिज मन पऱ्यो अरे कि एकदमै।
त्यो भाषा उहाँले नबुझे पनि हुन्छ नि, एउटा गायकीमा हुने स्वरदेखि लगेर उहाँ त्यो हुन्छ नि त।
अँ अँ
यो म्युजिकको त न कुनै जात हुन्छ न कुनै धर्म हुन्छ होइन।
अँ अँ
नभए हामी कोरियाको गीतहरू यहाँ किन सुन्ने, चाइनिज चाइनाको गीतहरू किन सुन्ने होइन, बलिउड हलिउडको गीत किन सुन्ने, त्यस्तो हुन्छ नि त।
अँ हो नि, हो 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 हो
उहाँले टच गरेछ होइन, तपाईँको गायकीले टच गरेछ।
टच गरेर उहाँ
त्यसो हुनु भनेको राम्रो शुभ सन्देश हो।
शुभ सन्देशै हो होइन। एउटा भाषा चाहिँ चिनी नबुझ्नेलाई पनि यति धेरै अब राम्रो लागेर तारिफ गर्दैछ भने त त्यो त अवश्य हर्षको कुरो हो होइन। अनि उहाँले त्यसरी मलाई फोन गर्नुभयो दिल्लीदेखि हिजो। अनि अरू जतिले पनि अहिलेसम्म सुन्नु हुँदैछ उहाँहरूदेखि चाहिँ सबै पोजिटिभ कमेन्टै मात्रै पाइरहेको छु। तपाईँ सङ्ग्स नेपालमा पनि तल कमेन्टमा गएर हेर्न सक्नुहुन्छ होइन, सब पोजिटिभ छ, नेगेटिभ चाहिँ छैन।
तपाईँलाई हेरिराख्नुभयो जस्तै हामीले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ तपाईँसँग कनेक्ट हुनको लागि के सामाजिक सञ्जालमा चाहिँ के दिनुहुन्छ? फेसबुक अथवा
हजुर, उहाँहरूले मलाई हरेकदेखि के अरे कनेक्ट हुनु गर्नु सक्नुहुन्छ। मेरो Manisundar Limbu www.manisundarlimbu.com website पनि छ, अफिसियल वेबसाइट पनि छ।
website पनि छ, अफिसियल वेबसाइट पनि छ,
मेरो फेसबुक मणिसुन्दर लिम्बू अफिसियल पनि छ, Facebook page
Manisundar Limbu official page पनि छ, ट्विटरमा
छ, ट्विटरमा पनि सेम त्यही छ, इन्स्टाग्राममा पनि छ, अनि तपाईँको युट्युब पनि छ, मणिसुन्दर लिम्बू कभर गीतहरू छ, मणिसुन्दर लिम्बू अफिसियल।
मणिसुन्दर नै हो, युट्युब पनि छ। युट्युबमा तपाईँको कभरहरू होला,
त्यो पनि त्यहाँ पनि तपाईँहरूले मलाई कनेक्ट गर्नु सक्नुहुन्छ, सब्सक्राइबहरू गरिदिनुहोस् होइन, अनुरोध गर्न चाहन्छु।
कमेन्टहरू गर्न सक्नुहुन्छ तपाईँको के मन पऱ्यो के मन परेन भन्ने विषयमा
अनि मलाई सिधै एड गर्नको लागि चाहिँ तपाईँहरूले फेसबुकमा सामाजिक सञ्जालमा मणिसुन्दर लिम्बू सर्च गरेर एड गर्दा भइहाल्यो।
भइहाल्यो। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन, बिट मार्न गइरहेको छौँ होइन। के अब के एउटा गीत सुनौँ त?
हुन्छ, सुनौँ यो दर्शन नमस्ते फोको
हाम्रो राजपाल राईको राइस किङको।
आदरणीय दाई, मेरो आइडल गुरु राइज किङ, उहाँको दर्शन नमस्ते टाइटल ट्र्याक सुनाइदिन्छु।
हुन्छ,
दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते। भयो भेट भाग्य हाम्रो जुर्नाले, बस्यो माया मन हाम्रो मिल्नाले। भयो भेट भाग्य हाम्रो जुर्नाले, बस्यो माया मन हाम्रो मिल्नाले। बडे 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 कस्तो रोग, धुँदा पनि गएन रुँदा पनि भएन, दर्शन नमस्ते। धुँदा पनि गएन रुँदा पनि भएन, दर्शन नमस्ते, ओ दर्शन नमस्ते, दर्शन नमस्ते, ओ दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन दर्शन नमस्ते। Thanks you.
Thank you. मैले अघि पनि भने होइन, कार्यक्रमको अन्तिमतिर छौँ भनेर।
हजुर
अब तपाईँको हुन्छ नि थोरै होइन, उता आसाममा रहनुभएका हाम्रो जुन पनि हिन्दी भाषीहरू पनि छन् होला, तपाईँका साथीहरू अस्ति अघि पनि भन्नुभयो होइन, कभरहरू गरेको छु भन्नुहुन्छ, बलिउडको कभर पनि गर्नुभएको छ है, त्यसैको लागि उहाँहरूको साथीहरूको लागि पनि डेडिकेटेडको लागि एउटा ऊ पनि जाओस् न,
हजुर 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 हजुर, हो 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 छ। हुन्छ, म सम्पूर्णलाई डेडिकेट गर्न चाहन्छु होइन हिन्दी गीत हवाए गीत अरिजित सिंह,
जो चाहिँ हाम्रो नेपाली भाषा बुझ्नुहुन्न, तपाईँको साथी हुनुहुन्छ, उहाँहरूको लागि
उहाँहरू सब सम्पूर्णलाई र नेपाली भाषीलाई पनि डेडिकेट गर्न चाहन्छु सम्पूर्णलाई।
ये आपके लिए होइन।
आपके लिए ये आप सभी को डेडिकेट करना चाहूँगा अरिजित सिंह सर का। हुन्छ है।
ओके,
तुझको मैं रख लूँ वहाँ जहाँ पे कहीं है मेरा यकीन, मैं जो तेरा न हुआ किसी का नहीं, किसी का नहीं। ले जाए जाने कहाँ हवाएं हवाएं, ले जाए मुझे कहाँ हवाएं हवाएं, बेगानी है ये बागी हवाएं हवाएं, ले जाए जाने कहाँ हवाएं हवाएं, ले जाए जाने कहाँ, ना मुझको खबर ना तुझको पता। ओ, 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 Thanks you.
ल हस् त, मिठो स्वरमा होइन मिठो गीत सुनाइदिनु भयो। अब हामी त कार्यक्रमको लगभग अन्तिम चरणमा पनि छौँ।
हजुर, thank you so much.
अब जस्तै मैले चाहिँ यो कुरा भन्न पाए हुन्थ्यो होइन, हाम्रो शान्तिराजजीले चाहिँ यो कुरा सोधिदिएको भए हुन्थ्यो भन्ने जस्तो केही कुराहरू छ भने भनिदिनुहोस् न, हामीलाई हेरिराख्नु भएको सबैलाई।
हजुर हजुर। शान्तिराजज्यूले त्यस्तो केही छैन, सबै त तपाईँले सोधिहाल्नुभयो होइन, सबै सोधिहाल्नुभयो। बरु मैले चाहिँ केही कुरा भन्नु छ तपाईँलाई होइन, र सम्पूर्ण जति पनि एसएम नेपाल है, एसएम नेपाल हेरिरहनु भएको दर्शकहरूलाई, मेरो मित्रहरूलाई होइन, प्यारा प्यारा दाजुबहिनी दिदी तथा काका सबै सम्पूर्णलाई के भन्न चाहन्छु भने हिजो मात्रै सृजना एल्बमको पहिलो गीत ए ठुली नेपाली डान्सिङ सङ रिलिज भएको छ सङ्ग्स नेपालद्वारा।
हजुर,
त्यो गएर हेरिदिनु होला, आफ्नो सुझाव राखिदिनु होला, सक्दो सेयर गरेर मलाई पनि अन्य कलाकारहरू जस्तो माया गरिदिनु होला होइन, साथ सहयोग दिनु होला। तपाईँहरूको साथ सहयोग बिना म कहिले पनि अगाडि बढ्न सक्दिनँ। तपाईँहरू नै हो उठाउने गिराउने भनेको होइन। र
अघि हजुर तपाईँले अघि पनि भन्नु सक्नुभयो, तपाईँको सामाजिक सञ्जालमा होइन मणिसुन्दर लिम्बू सर्च गरेर युट्युबमा पनि तपाईँले सुन्न सकिने भयो, अरू ठाउँमा पनि सर्च गरेर कमेन्ट गर्न सकिने भयो होइन। त्यसको लागि चाहिँ उहाँहरूको लागि सजिलो होस् भनेर मैले भनेको, कन्टिन्यू जाओस् त हजुरको।
र साथै मलाई मेरो आइडल गुरु आदरणीय राइज किङ राजेश पायल राईसँग चाहिँ अत्यन्तै भेट गर्ने चाहना थियो होइन। एसएम नेपालद्वाराले पनि मलाई केही पहल गरिदिएको भए राम्रो हुन्थ्यो भन्न चाहन्छु होइन।
तपाईँको आइडल चाहिँ राजपाललाई मान्नुहुन्छ,
हो, उहाँलाई नै म मान्छु र सानोदेखि उहाँको गीत सुन्दै इन्सपायर पनि भएको हो होइन।
राजपाल राईलाई भेटाउने चाहना छ तपाईँ?
भेट्ने चाहना छ मेरो।
कति बस्नुहुन्छ नेपाल?
म बस्छु अझै 3-4 दिन, 4-5 दिन बस्छु।
3-4 दिन बस्नुहुन्छ। अब दाइ अत्यन्तै व्यस्त हुनुहुन्छ होइन, दाइको अब सेड्युलहरू प्रायः प्याकअपहरू भइरहेको छ। म उहाँको नजिकको उहाँको हुन्छ नि म्यानेजरहरूलाई म कुरा गर्छु, म दाइलाई पनि कुरा राख्छु होइन, सकेसम्म नि चाहना इच्छा पुरा होस् है।
हुन्छ, हजुर। उहाँलाई चाहिँ अब भेटेर अलिकति उहाँको पाउ छोएर आशीर्वाद लिन, आफ्नो आइडल गुरु, आफ्नो सिनियर जुन चिजमा उहाँलाई देखेर हामी कोसिस गरिरहेको छौँ भने त होइन, उहाँहरू त हाम्रो लागि त भगवान् स्वरूप भइगयो नि त गीत सङ्गीतको लागि।
ल होस्, हुन्छ, हस् त। तपाईँको अन्तिम इच्छा भनेको पनि हाम्रो राजेश पायल राई राइज किङलाई भेट्ने पनि रह्यो, प्लस अरू कुराहरू भनि नै सक्नुभयो हामी।
हो। र साथै एसएम नेपाल र शान्तिराजज्यू तपाईँलाई thank you so much भन्न चाहन्छु। तपाईँको अत्यन्तै होइन व्यस्तताको बावजुद पनि आएर म जस्तो नवोदित कसैले नचिनेको कलाकारले पनि यति मान सम्मानका साथ चाहिँ माया गरिदिनु भयो, इन्टरभ्यू गरिदिनु भयो होइन, जनमानस समक्ष पुग्ने एउटा पाटो दिनुभयो, त्यसको लागि आन्तरिक धन्यवाद भन्न चाहन्छु तपाईँलाई। Thank you so much.
हस् हस् त, धन्यवाद। अझै पनि तपाईँको करियर होइन फुलोस् फलोस्, अगाडि बढोस् होइन।
हजुर हजुर
अब एउटा स्टारको रूपमा हामीले पनि एसएम नेपालमा फेरि इन्टरभ्यू लिँदाखेरि चाहिँ स्टारको रूपमा देख्न पाऊँ होइन, तपाईँको पाइलाहरू नरोकियोस्।
हजुर,
हस् त, शुभकामना।
हस् त, thank you so much.